तपाईँको प्राकृतिक प्रकोप 4 अक्टोबरको जुन आयो होइन, एउटा डिजास्टर भयो। यो डिजास्टर पछि तत्कालीन रिलिफहरू त धेरैले दिए, धेरै सङ्घ संस्थाहरू। अब बिस्तारो यो सङ्घ संस्थाहरू इभन सरकार पनि एउटा सानो टालटुल गरेर उहाँहरू पनि पछि परेपछि हामीले सोच्यौँ फेरि जीवन त चल्नुपर्छ होइन, श्रमिकहरू हो, श्रमिकको जीवनलाई फेरि चलाउनु। अब यत्रो त सम्भव भएन, सबै सरकारमा हुनेहरू नगर्नेहरूले हामीले त कहाँबाट गर्ने भन्ने उद्देश्यले हामीले कमसेकम यो मिरिक भेलीमा 7वटा घर चाहिँ, मिरिक दार्जिलिङ यो गरेर 7वटा घर चाहिँ कमसेकम हामी गर्ने भनेर एडप्ट गरेको छौँ। अनि यो पैसा चाहिँ अब कहाँबाट हो भन्दाखेरि एक एकजना श्रमिकहरूले होइन, बङ्गालभरि एक एकजना श्रमिकहरूले आफ्नो एक दिनको श्रमदान, कसैले एक दिनको वेज दियो, कसैले त्यसरी कलेक्सन गरेको पैसा, अनि त्यो पैसाबाट हामी यहाँबाट बनाउँदैछौँ। जस्तो श्रमदान गर्ने अब यो पनि ठिक भएको छ। अलिक पछि गएर हामी तल कतिजना लेबर युनियन गर्नेहरू उनीहरू आएर एक दिन सघाइदिन्छ, एक दिन कुनै चिया बगानको आएर सघाइदिन्छ। त्यसरी हामी कमसेकम यो एक महिनाभित्रमा घर खडा गर्ने हामीले उद्देश्य राखेको छौँ।
अच्छा, जुन चाहिँ यो घर निर्माण गर्नुहुँदैछ नि, यो घरको ढाँचा चाहिँ कस्तो हुन्छ, कस्तो किसिमको, कति रुमको हुन्छ अथवा कस्तो हुन्छ?
हामी होइन बस्ने लायकको होइन, बस्ने लायकको। अब जमिनको एभाइबिलिटी पनि हुनु पर्यो, जमिनको कति उहाँहरूले पाउन सक्यो। अब दुईवटा फ्यामिली अझै पाएका छैनन् होइन, जसरी जसरी जस्तो घरमा जस्तो एङ्गलको पाउँछ, कमसेकम त्यो टाटोमा नै दुईवटा भित्ता टाल्ने मात्र होइन, कम्प्लिट बस्नु लायकको घर नै हामी तयारी गर्ने त्यो हाम्रो उद्देश्य छ।
अच्छा, यहाँबाट यसो भनिरहँदाखेरि तपाईँले सत्ता पक्षलाई के भन्न चाहनुहुन्छ?
अब यो हेर्नुहोस्, यो जिम्मेवारी सरकारको हुन्छ, किनभने सरकारले त कोही पनि जनप्रतिनिधि होस् न उहाँहरूको व्यक्तिगत पैसा होइन, यो पैसा जनताको ट्याक्सबाट आएको, सरकारको एमपीको फन्ड, एमएलएको फन्ड, जिटिएको फन्ड, सरकारको फन्ड, बिडिओ फन्ड, सबै इन आउट the day त्यो चाहिँ जनताको कलेक्सनबाटै आएको हुन्छ है। तर उहाँहरू त गर्न चाहेनन्, गरेनन् कि कति 1-1.5 लाख रुपियाँको एउटा अंश दिएर त्यत्तिकै छाडेर गए होइन। तर अब जीवन त चल्नु पर्यो होइन, जीवन त चल्नु पर्यो। त्यो जग्गामा जिम्मेवारी निर्वाह गर्न सकिरहेको छैन होइन। अब यो जिम्मेवारी त लिनुपर्छ नि सरकारले कि हामी यो जो पीडितहरू छ उनीहरूको जीवनलाई सरबराह गर्छौँ। रिलोकेटेड, हामीले प्रथमदेखि भनेको रिलोकेटेड रिहेबिटेसन, यो जग्गामा हामीले सुरुदेखिको फर्स्ट डे तपाईँहरूलाई पनि याद छ, हामीले जति बेला पनि मिडिया सम्बोधन गऱ्यौँ हामीले यही कुरा। तर अब भनेर जिम्मेवारी अर्कालाई दोसाएर मात्रै छोड्ने होइन, जिम्मेवारी पनि लिने भन्ने उद्देश्यले हामीले एउटा टोकन हिसाबमा यसो पनि गर्न सकिन्छ है भन्ने उद्देश्य हो हाम्रो।